नमस्ते सबैजनालाई, आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र अब आउने हप्तामा हामीले कस्तो स्ट्राटेजी बनाउने र आउने हप्तामा चाहिँ बजारमा कस्तो र्याली आउन सक्छ, एउटा बजारले एउटा राम्रो स्विङ दिने हो कि अथवा अझै बजारमा करेक्सन आउने हो कि के देखिन्छ टेक्निकली हेर्दा, आज हामी त्यसको बारेमा एकदमै डिटेल्समा कुरा गरिन्छौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। बजारमा आज हामी हेर्छौँ भने एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ फर्मेसन गरेको छ, किनकि बजारमा आज एउटा राम्रो इन्ट्राडे करेक्सन आएर लगभग 2760सम्म आएको बजार चाहिँ 2788मा गएर चाहिँ आज क्लोजिङ भएको छ। तलसम्म आएको बजारलाई चाहिँ तान्दै तान्दै माथि लिएर गएर चाहिँ एउटा ह्यामर टाइपको चाहिँ क्यान्डल चाहिँ फर्मेसन गरेको छ र यसले के सङ्केत देखाउँछ र आउने हप्ता चाहिँ बजारमा कस्तो सिनारियो आउन सक्छ, विकलीबाट के कस्तो क्यान्डल बनेको छ होइन, हामी विकलीबाट पनि एनालाइज गर्नेछौँ र आजको फ्लोर सिटमा के कस्तो बाई सेल देखेको छ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि एकचोटि हामी सरस्वती बजारको एनालाइज गरौँ। बजारमा आज हामी हेर्छौँ भने 1.54 अङ्कले चाहिँ वृद्धि भएर 2788मा गएर आज क्लोजिङ भएको छ र यहाँनिर क्यान्डल चाहिँ रातो छ, किन भन्दाखेरि आजको ओपनिङभन्दा क्लोजिङ तल छ होइन, ओपनिङभन्दा क्लोजिङ तल भएको कारणले गर्दा क्यान्डल चाहिँ रातो भएको छ, तर बजार चाहिँ आज के भएको छ, पोजिटिभमा चाहिँ क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने आजको सेक्टर वाइज हेर्दाखेरि के कस्तो देखिन्छ, एक्चुअली हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ कुन कुन सेक्टर चाहिँ पोजिटिभ छ, कुन कुन सेक्टर नेगेटिभ छ, त्यसको बारेमा पनि पहिला हामी सुरुमा चेक गरौँ। आजको सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स रातो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स चाहिँ आज हरियोमा क्लोजिङ भएको देख्न सक्छौँ हामी। र आजको टप गेनरमा हेर्छौँ भने PCIL, SIPD, MKHL, CURBL, SAIL, त्यसै गरी RL, EL होइन, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ MCHL, त्यसै गरी ESPL, त्यसै गरी BNSC, NRIC र BGWT यिनीहरू चाहिँ आजको के देखिन्छ, टप लुजरमा देखिन्छ भने आजको हामी टप टर्नओभरमा हेरौँ। आजको टप टर्नओभरमा रिद्धि, RSML, NHPC, SOHL, AKGCL, SOFNL, Shivam, HFIN, CURBL र NRIC यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ NHPC, Riddhi, AKGCL, HDHPC, HIDCL, promoter, SOHL, NGPL, KBL र अपी यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा के देखिन्छ त, आजको ट्रान्जेक्सनमा चाहिँ नो डाटा देखाएको छ। आजको हामी टोटल टर्नओभर हेर्छौँ भने 5 अर्ब 27 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ र आज बजारमा 88वटा कम्पनी बढेको देखिन्छ भने 167वटा कम्पनी घटेको देखिन्छ र 14वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। बजारमा सुरुमा चाहिँ एकदम एग्रेसिभ फल आएको थियो होइन, त्यसपछि बजार के लेभलमा साइडोजमा बस्यो होइन, बिस्तारै एउटा स्विङ आयो, त्यसपछि साइडोजमा बस्यो र बिस्तारै लास्टमा चाहिँ बढेर चाहिँ 1.54 अङ्कले चाहिँ आज वृद्धि भएको छ, जुन हामीलाई एकदमै पोजिटिभ कुरा हो। र अब चाहिँ के होला त बजारमा होइन, अब चाहिँ के कस्तो स्ट्राटेजी बनाउने त्यो कुरा चाहिँ अबको लागि हामी एकदमै इम्पोर्टेन्ट हुनेछ। अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको बजारमा हामी हेर्छौँ भने आज एउटा ह्यामर क्यान्डल बनाएको छ, अस्ति पनि एउटा ह्यामर क्यान्डल बनाएको छ, हिजो पनि एउटा बियरिस क्यान्डल फर्मेसन गरेको छ र यहाँनिर हामी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने यहाँ एकचोटि टच गरेको छ यो ट्रेन लाइनलाई, त्यसपछि यहाँ एकचोटि टच गरेको छ र अब यो माथि जाँदाखेरि यो ट्रेन लाइन भनेको जुन हाम्रो 2820को लेभल छ, 2820को लेभललाई चाहिँ पहिला के गर्नु पर्यो, बजारले ब्रेकआउट गर्नु पर्यो। 2820को लेभललाई ब्रेकआउट गर्नु भनेको चाहिँ के हो त, यो ट्रेन लाइन पनि ब्रेकआउट गर्नु हो, त्यसपछि यो तिनवटा क्यान्डलको हाईलाई पनि के गर्नु हो त, ब्रेकआउट गर्नु हो। भनेपछि बजारमा अब हामीले के गर्नु पर्यो भने 2820को लेभल जबसम्म भोल्युमसहित ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजार यो ट्रेन लाइनलाई चाहिँ टच गर्न गएको हो कि होइन भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। किन भन्दाखेरि यो तलपट्टिको डट लाइन र माथिपट्टिको ट्रेन लाइन दुईवटा मैले तानेको छु, यहाँबाट यसरी माथि गएको छ, फेरि तल ट्रेन लाइनमा आएको छ, फेरि माथि गएको छ, फेरि तल यही ट्रेन लाइनमा ठोकेर फेरि यसरी तल आउने हो कि होइन, अथवा यो 2820लाई ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जाने हो कि भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, अब आउने हप्ता चाहिँ हामीले वाच गर्नु पर्यो। भनेपछि बजार अहिले के छ, अहिले एउटा वेट एन्ड वाच जोनमा छ, किनकि जबसम्म बजारले 2820को लेभललाई क्लियर ब्रेकआउट गरेर सस्टेन हुँदैन तबसम्म हामी स्ट्रङ बाइकको लागि चाहिँ हामी जानु भएन। अब तपाईँसँग मानौँ 100% क्यासमा हुनुहुन्छ भने यो घटेको बेलामा नै हो इन्ट्री गर्ने, यो घटेको बेलामा नै पार्सियल इन्ट्री गर्ने हो, किनकि हामी अलरेडी 50% इन्ट्री गरेको छौँ, 50% इन्जेक्ट छौँ भनेपछि 50% चाहिँ हामीले के गर्नु पर्यो, 2820को लेभलहरूलाई ब्रेकआउट गर्न थालेपछि बल्ल हामीले स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ, होइन भने चाहिँ वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ, किनकि यो बजारले यो ट्रेनलाई ठोकेर फेरि यो लेभलमा आएर यसरी बल्ल ब्रेकआउट गर्नु सक्ने सम्भावना पनि धेरै छ होइन, होइन भने चाहिँ यहीँ यसरी ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर यसरी माथि जान सक्ने सम्भावना पनि धेरै छ। त्यही भएर हामीले के गर्नु पर्यो भने यदि मानौँ तपाईँ 100% क्यासमा हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो, 2820को लेभललाई ब्रेकआउट वेट गर्नु पर्यो, होइन म मिड टर्मको लागि होल्ड गर्छु भन्नुहुन्छ भने यो करेक्सनमा तपाईँले के गर्नु सक्नु पऱ्यो, पार्सली इन्ट्री गर्नु सक्नु पऱ्यो, पार्सली इन्ट्री गर्नु पऱ्यो। र यदि मानौ तपाईँसँग 50-60वटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्ट गर्नु होला। अब बिस्तारै स्विङ आएको बेला तपाईँले फेरि राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ होइन। अब को कोले पोर्टफोलियो म्यानेजमेन्ट गर्नुभयो गर्नु भएन त्यो तपाईँहरूको कुरा। र यदि मानौ तपाईँ 100% लोडेड हुनुहुन्छ भने चाहिँ अब के गर्नु पऱ्यो, एकदमै स्ट्रङ होल्ड गर्नु पऱ्यो, किनकि बजारले यो ट्रेन्ड लाइनलाई प्रोटेक्ट गरिरहेको छ। जबसम्म यो ट्रेन्ड लाइन अब ब्रेक हुँदैन तबसम्म चाहिँ आत्तिनु भएन। अहिलेको लागि स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ, किनकि बजारमा लगातार करेक्सन आइसकेको छ। अहिले हामी हेर्छौँ भने लगातार कति दिन भयो करेक्सन आएको, लगातार बजारमा कन्टिन्यू फल आएको छ। त्यही भएर बजारमा चाहिँ अब चाहिँ बेच्नको लागि भन्दा पनि पार्सली एभरेजिङको लागि अथवा वेट एन्ड वाचमा अथवा 2820को लेभललाई चाहिँ वेट गर्दा पनि हुन्छ। 2820को लेभललाई ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ है त। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडिल ब्यान्ड कतिको लेभलमा छ, 2810-15को लेभलमा छ भनेपछि मिडिल ब्यान्ड ब्रेकआउट गर्नु, ट्रेन्ड लाइन ब्रेकआउट हुनु र यो तिनवटा क्यान्डलको आयो भनेको 2820को लेभल छ। यो तिनवटा क्यान्डलको चाहिँ ब्रेकआउट गऱ्यो भने हामीले स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ होइन। त्यो भनेको चाहिँ के हो त, हाम्रो लागि एउटा कन्फर्मेसन हो। त्यही भएर कन्फर्मेसन कुर्नको लागि चाहिँ 2820को लेभल चाहिँ के हुनु पऱ्यो, भोल्युमसहित ब्रेकआउट हुनु पऱ्यो। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा के देखिरहेको छ, एमएसिडीमा हामी हेर्छौँ भने जिरो लाइनभन्दा माथि नै छ। अब आउने हप्ता चाहिँ के गर्नु पऱ्यो भने अब योभन्दा मुनि जानु पऱ्यो। योभन्दा मुनि गयो भने बजार अझै साइड अझै मुनि गयो बजार भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। भने चाहिँ आउने हप्ता चाहिँ यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनलाई चाहिँ के गर्नु पऱ्यो, यो जिरो लाइनभन्दा माथिबाट के गर्नु पऱ्यो, क्रस ओभर गर्नु पऱ्यो। त्यो भयो भने चाहिँ के हुन्छ त, बजार एकदमै स्ट्रङ हुनेछ। अब हेरौँ आउने हप्ता चाहिँ बजारले कस्तो रियाक्सन गर्छ, त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो। भनेपछि आउने हप्ता चाहिँ एमएसिडीमा कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले हेर्नु पऱ्यो। त्यसै गरी हामी अर्को इन्डिकेटर हेरौँ, आरएसआई, स्टक आरएसआई लगाएर हेरौँ। स्टक आरएसआई लगाएर हामी हेर्छौँ भने यसले यहाँनिर सेल सिग्नल दिएको थियो, अब अहिलेसम्म बाई सिग्नल दिएको छैन। अब यहाँनिर के गर्नु पऱ्यो भने यसले पनि यो पहेँलो लाइनलाई चाहिँ के गर्नु पऱ्यो, यो निलो लाइनलाई यसरी क्रस ओभर गर्यो भने यसबाट पनि हामी के हुन सक्छौँ, एकदमै पोजिटिभ हुन सक्छौँ। भनेपछि इन्डिकेटर वाइज अहिले हामी हेर्छौँ भने बाई सिग्नल आएको छैन। प्राइस एक्सनबाट हेर्छौँ भने के देखिरहेको छ, बजारले चाहिँ यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नु पऱ्यो र 2820को लेभललाई चाहिँ क्लियर ब्रेकआउट गर्नु पऱ्यो। र यहाँनिर हाम्रो यो भनेको के छ, यो एउटा हाम्रो माइनर डिमान्ड एरिया हो। यो डिमान्ड एरियाबाट चाहिँ बजारले के गरेको छ, रियाक्सन गरेको छ। यो भनेको चाहिँ के हो त, हाम्रो एउटा माइनर डिमान्ड एरिया हो। डिमान्ड एरियाबाट चाहिँ बजारले के गरेको छ, रियाक्सन गरेको छ। र अब कुन लेभलसम्म चाहिँ बजार जान्छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पऱ्यो, अब सोमबार मङ्गलबारको बजार चाहिँ हामीले के गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो। अब डिमान्ड एरियाबाट चाहिँ रियाक्सन गरेको छ होइन, अब यो कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ यो ट्रेन्ड लाइन चाहिँ हामीले के गर्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन्ड लाइन चाहिँ हामीले के गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने हामीले फेरि एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ, जुन भनेको 2820को लेभललाई चाहिँ क्लियर ब्रेकआउट गर्नु पऱ्यो। 2820को लेभललाई क्लियर ब्रेकआउट गर्नु भनेको ट्रेन्ड लाइन पनि ब्रेकआउट गर्नु, त्यसै गरी मिडल लाइन पनि ब्रेकआउट गर्नु र यो तिनवटा क्यान्डलको हाइलाई पनि ब्रेकआउट गर्नु के हो त, 2820को लेभललाई चाहिँ ब्रेकआउट गर्नु हो। त्यो ब्रेकआउट गर्नु भनेको चाहिँ हाम्रो लागि एउटा बाइङ कन्फर्मेसन चाहिँ हामीले बुझ्न सक्छौँ। र भोल्युमले पनि साथ दिनु पऱ्यो, किनकि हिजोको भन्दा थोरै भोल्युम चाहिँ बढी आएको छ, तर अझै बजारमा 7-8 अर्ब भोल्युम चाहिँ आउनु पऱ्यो आउने हप्ता। त्यसपछि बल्ल बजारमा चाहिँ हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ है त। किनकि अहिले भोल्युम नआउनुको कारण चाहिँ बजारमा कन्फर्मेसन आएको छैन। त्यस कारणले गर्दा बजारमा के भइरहेको छ, सबैजना वेट एन्ड वाचमा बसिरहेको छ। अब राम्रो बुलिस क्यान्डलहरू फर्मेसन गर्न थाल्यो, यसरी ग्रिन क्यान्डलहरू फर्मेसन गर्न थाल्यो भने चाहिँ बजारमा के हुनसक्छ, भोल्युमहरू अटोमेटिक आउन सक्छ होइन। बजार बढ्न थालेपछि बल्ल भोल्युमहरू आउने हो, एकैचोटि भोल्युम त आउँदैन। त्यही भएर यस्तो क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ बजारमा फेरि अटोमेटिक भोल्युमहरू चाहिँ आउने देखिन्छ है त। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, धेरैजना सरले मैले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको छ र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने र त्यसलाई चाहिँ अब हामीले कसरी लसहरूलाई चाहिँ रिकभर गर्ने अथवा हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यस्तरी मैले जुन चार्टहरू युज गरिरहेको छु, यस्तो चार्टहरू कसरी हेर्ने होइन, कसरी चाहिँ फन्डामेन्टलहरू एनालाइज गर्ने, कसरी चाहिँ टेक्निकल होइन चार्टहरू रिड गर्ने अथवा चार्टहरू चाहिँ हामीले कसरी प्र्याक्टिस गर्ने, कुन चाहिँ चार्ट हेर्दा चाहिँ एकदम राम्रो हुन्छ भनेर तपाईँहरू एकदमै कन्फ्युजन हुनुभएको छ भने स्मार्ट वेल्थ प्रो भन्ने छ, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँहरूले प्रोमो कोड बिग बुल हाल्न सक्नुहुन्छ। Big bull promo code use गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, लगभग लगभग 40% चाहिँ तपाईँले डिस्काउन्ट पाउनुहुनेछ। यो प्रोमो कोड तपाईँले यहाँनिर गएर हेर्न सक्नुहुन्छ भने स्मार्ट प्रोमा गएर तपाईँले प्रोमो कोड बिग बुल हान्नुभयो भने चाहिँ तपाईँले के पाउनुहुन्छ, लगभग 40% सम्म चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। तपाईँले गएर हेर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। स्मार्ट वेल्थ प्रोलाई पनि तपाईँले आफैले चार्टहरू हेर्न सक्नुहुन्छ होइन। यसले अटोमेटिक यहाँनिर के दिइरहेको हुन्छ भने अटोमेटिक बाई सेलहरू दिइरहेको हुन्छ। कहाँनिर बाई गर्ने, यहाँ टुप्पोमा सेल दिएको रहेछ होइन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई जस्ट प्र्याक्टिसको लागि होइन। यहाँनिर सपोर्ट रेजिस्टेन्सहरू पनि दिइरहेको हुन्छ। बजारले डिमान्ड एरियामा आएको छ होइन, अर्को डिमान्ड एरिया यहाँ छ, अर्को रेजिस्टेन्स एरिया यहाँ छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। र स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँनिर प्याकेजहरू हेर्न सक्नुहुन्छ होइन। अब तपाईँलाई एकदमै म प्र्याक्टिस गर्नलाई मलाई चार्टहरू एकदमै होइन खोजिरहनु भएको छ भने स्मार्ट वेल्थ प्रो अलिक सस्तो पनि छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले प्रोमो कोड चाहिँ बिग बुल हान्नु पऱ्यो, BIG capital होइन, बी हान्नु पऱ्यो, BIG, त्यसपछि BIG हानेपछि BULL big bull हानेपछि तपाईँले 40% सम्मको चाहिँ डिस्काउन्टहरू पाउनुहुन्छ। तपाईँले गएर आफैले पनि चेक गर्न सक्नुहुन्छ होइन। तपाईँलाई कुन किनौँ कुन किनौँ भनेर कन्फ्युजन हुनुभएको छ भने स्मार्ट वेल्थ प्रो पनि तपाईँले एकचोटि वाच गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ नेप्सेलाई चाहिँ अब हामी एक्चुअली विकलीबाट एनालाइसिस गरौँ। विकलीबाट हेर्दाखेरि के देखिरहेको छ, विकलीबाट हामी हेर्छौँ भने विकलीबाट के कस्तो सिनारियो देखिरहेको छ। विकलीबाट हामी हेर्छौँ भने विकलीबाट ठिकै नै देखिरहेको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो ट्रेन्ड लाइन अहिलेसम्म ब्रेक डाउन भएको छैन। जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हुँदैन तबसम्म हामी आत्तिनु पर्दैन। र इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको पक्कै पनि मिडल ब्यान्डभन्दा माथि नै छ, मिडल ब्यान्डभन्दा माथि नै छ, मिडल ब्यान्डभन्दा मुनि नजान्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। ओभरअलमा सबै ठिकै छ, त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन है त। त्यसै गरी अब हामी जाउँ हाइड्रो सेक्टरबाट जाउँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के कस्तो सिनारियो देखिरहेको छ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा चाहिँ एउटा ह्यामर क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब हाइड्रो सेक्टरमा चाहिँ हामी के हुनु पर्यो भने अब चाहिँ हाइड्रो सेक्टरमा चाहिँ जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हुँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन होइन। यो ट्रेन्ड लाइनभन्दा मुनि जान थाल्यो भने बजार चाहिँ डाउन ट्रेन्डमा आयो होइन भने चाहिँ अब बजार फर्किन थाल्यो भने हाइड्रो नै चल्ने हो। त्यही भएर हाइड्रोमा तपाईँले प्रफिट बुक गर्नुभएको छ भने फेरि हाइड्रोतिर इन्ट्री लिँदा पनि केही फरक पर्दैन है त। त्यसै गरी फाइनेन्स हेरौँ। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेर्छौँ भने फाइनेन्स इन्डेक्स एकदमै राम्रो जोनमा छ है, किनकि फाइनेन्स इन्डेक्स एकदमै राम्रो डिमान्ड एरियामा छ। यहाँनिर हामी हेर्छौँ भने यसको सपोर्ट रेजिस्टेन्समा पनि गएर हेर्छौँ भने डिमान्ड एरिया लाई चाहिँ यसको चार्टमा चाहिँ डिमान्ड एरिया ब्रेकडाउन गरेको छ। तर हामीले यहाँनिर प्राइस एक्सनबाट हेर्छौँ भने यो लेभल भनेको के हो त, हामीलाई एउटा राम्रो डिमान्ड एरिया हो। यो एरिया भनेको के हो त, हामीलाई एउटा राम्रो डिमान्ड एरिया छ होइन। यो एरियामा चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। अब यसको लिक्विडिटी लिएर माथि गयो भने चाहिँ एकदम बेस्ट हुनेछ। यसको लिक्विडिटी एकचोटि जस्ट स्विप मात्र गरिदियो भने फाइनेन्स फेरि एकदमै बेस्ट हुनेछ। यसको लिक्विडिटी एकचोटि हन्ट गरेर यसरी माथि गयो भने चाहिँ फाइनेन्स फेरि एकदम बेस्ट हुनेछ। फाइनेन्स पनि लगभग लगभग किन्ने बेला आइसकेको छ, किनकि एकदमै बटममा आएको छ। फाइनेन्सलाई पनि वाच गर्दा हुन्छ। त्यसै गरी हामी ब्याङ्क हेरौँ। ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङमा के देखिरहेको छ, ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङमा पनि राम्रो प्याटर्न बनाएको छ, किनकि यो ट्रेनलाई एकदमै एक्सपेक्ट गरिरहेको छ, यो ट्रेनलाई टच गरेको छ। ब्याङ्कमा बिस्तारै एउटा ह्यामर क्यान्डल एकदमै राम्रो ह्यामर क्यान्डल फर्मेसन गरेको छ। अब यो ट्रेनलाइन आइतबार ब्रेकआउट गर्यो भने हाइड्रो सेक्टर सरी ब्याङ्क सेक्टरमा पनि एकदमै राम्रो चाम आउने देखिन्छ। यहाँनिर एउटा पेनन प्याटर्न चाहिँ बनाएको छ, यसरी माथि जाँदै होइन, फेरि यहाँ तल जाँदै, फेरि माथि जाँदै तल जाँदै, अब यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि ब्याङ्किङ इन्डेक्समा पनि राम्रो चाम आउनेछ। ब्याङ्किङ इन्डेक्स बढ्नु भनेको चाहिँ समग्रमा नेप्से नै बढ्नु हो। अब ब्याङ्किङ इन्डेक्सले के गर्नु पऱ्यो, साथ दिनु पऱ्यो। र ब्याङ्किङ इन्डेक्समा जुन हिसाबले आज एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको छ, अब यो ह्यामरभन्दा माथि क्यान्डल चाहिँ फर्मेसन हुनु पऱ्यो र यो ट्रेन्ड लाइन पनि के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। भनेपछि यो तिनवटा क्यान्डल भयो भनेको लगभग 1460को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ ब्याङ्कमा पनि फेरि हाम्रो एउटा स्ट्रङ भएको लागि चाहिँ हेर्न सक्छौँ। ब्याङ्क पनि अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने तपाईँले बिग बुललाई पनि फलो गर्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले धेरै कुराहरूको चाहिँ अपडेटहरू पाउनुहुनेछ। र हाम्रो यसको लिङ्क चाहिँ मैले तपाईँलाई युट्युब च्यानल बीजे स्मार्ट ट्रेडर्सको तलपट्टि फेसबुक पेजको लिङ्क राखिदिएको छु। तपाईँले गएर फेसबुक पेज, हाम्रो free WhatsApp group, free Telegram ग्रुपहरूमा तपाईँहरू जोडिन सक्नुहुन्छ। र फेसबुक पेजलाई फलो गर्नुभयो भने धेरै कुराहरूको चाहिँ तपाईँले अपडेटहरू, न्युजहरू चाहिँ पाउनुहुनेछ है त। अब हामी जाउँ आजको फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हामी हेर्छौँ भने नेप्से अल्फामा जाउँ। नेप्से अल्फामा गइसकेपछि यहाँनिर ट्रेडिङ सिग्नलमा जाउँ। त्यसपछि यहाँनिर फ्लोर सिट फिल्टरमा गएर ट्रेडर फ्लोर सिटमा हामी गएर हेर्छौँ भने आजको फ्लोर सिटमा हामी हेर्छौँ भने एकदमै राम्रो बाई आएको रहेछ आजको बजारमा है, किनकि 58को आज एकदमै राम्रो बाई छ। धेरै दिनपछि 58को बाई छ। 58को बाई हुनु भनेको चाहिँ बजार फर्किनु हो भनेर चाहिँ हामीले सम्झिँदा हुन्छ। 42को एकदमै राम्रो बाई छ। त्यसै गरी 34को सेल रहेछ, 45को सेल रहेछ, 57को सेलिङ रहेछ, 48को बाई छ, 38को बाई छ, 56को बाई छ, 39को बाई छ र 44को बाई छ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको एकदमै स्ट्रङ बाई भने तिनवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि बजारमा चाहिँ आज सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ एकदमै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ, किनकि बजार एकदमै बटममा आइसकेको छ, त्यही भएर बजारमा चाहिँ आज डिमान्ड क्रिएट भएको चाहिँ देख्न सक्छौँ हामी। र अब ओभरअलमा जाउँ, सबैजनाको कमेन्टको हामी एकचोटि रिप्लाई गरौँ है त। एनआइसी हेर्नुहोस् त सर भन्नुभएको छ। अब ब्याङ्क अहिले होल्ड गर्नु सर, मैले ब्याङ्किङ इन्डेक्स हेरिसकेको छु। अब ब्याङ्कलाई एनआइसी एसिया किन्नु छ भने योभन्दा 200को ब्याङ्क हेर्दा बेटर देखिन्छ। प्योरको बारेमा हेर्नु न भन्नुभएको छ, प्योर हेरौँ एकचोटि हामी। प्योरमा के देखिन्छ? प्योर हामी हेर्छौँ भने प्योरमा अहिले के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। प्योर एकदमै राम्रो, प्योर एकदमै राम्रो जोनमा रहेछ, एउटै रेन्जमा खेलिरहेको छ। प्योरलाई चाहिँ अब हामीले हेर्न सक्छौँ, यहाँनिर यसरी एउटा ट्रेन लाइन तानौँ। यो ट्रेन लाइन तानिसकेपछि यो ट्रेन लाइन चाहिँ के हुनु पऱ्यो, आइतबार ब्रेकआउट हुनु पऱ्यो। यो ट्रेन लाइन ब्रेकआउट हुनु भनेको लगभग यो चार पाँचवटा क्यान्डलको हाई चाहिँ ब्रेकआउट हुनु, यो चार पाँचवटा क्यान्डलको हाई चाहिँ लगभग 920-30को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि प्योरमा पनि हामीले एकदमै राम्रो एउटा सेटअप चाहिँ बनेको छ, यसलाई तपाईँले आँखा लाउन सक्नुहुन्छ, किनकि राम्रो डिमान्ड एरियाबाट चाहिँ बाउन्स ब्याक भएको छ भनेपछि प्योरलाई पनि तपाईँले किन्ने लेभलमा चाहिँ आएको देखिन्छ। एसएडिबिएल एकदमै राम्रो एकुमुलेसन भएको छ है, यसलाई वाच गर्न सक्नुहुन्छ। 1410को 22 आरएलइएल थोरै भए पनि प्रफिटमा बेच्ने मौका देला त सर, चार्ट हेरेर भन्दैछु न एकचोटि भन्नुभएको छ। आरएलइएल हेरौँ एकचोटि हामी। अब यो नयाँ आइपिओहरूमा एकदम अलर्ट भएर बाइसेल गर्नुपर्ने हुन्छ होइन। आरएलइएल अहिले हामी हेर्छौँ भने आरएलइएल कुन लेभलमा छ एकचोटि हामी चेक गरौँ। आरएलइएल अहिले हामी हेर्छौँ भने अब तपाईँको कतिमा बाई गर्नुभएको थियो, 1410मा बाई गर्नुभएको छ, अहिले 1320को लेभलमा छ। अब तपाईँको स्टप लस भनेको यो लेभल हुन्छ, यो लेभलभन्दा मुनि 1250भन्दा मुनि गयो भने आँखा चिम्लेर बेच्नु पऱ्यो। त्यसपछि अब माथि गयो भने तपाईँले प्रफिट बुकतिर हेर्न सक्नुहुन्छ होइन। अब फर्किन खोजेको छ। सर एनएमआइसीको पनि नराम्रो हल्ला छ हो भन्नुभएको छ। एनएमआइसीलाई सिफ्ट गर्नु म्याम है, लक्ष्मी म्याम एनएमआइसीलाई सिफ्ट गर्दा हुन्छ, अर्को स्टकमा हेर्दा हुन्छ। एसकेएचएल धेरै फल भएको स्टक हो सर, एनालाइज प्लिज भन्नुभएको छ। एसकेएचएल हेरौँ एकचोटि हामी। एसकेएचएल हामी हेर्छौँ भने एसकेएचएलमा के देखिन्छ, एसकेएचएलमा पनि राम्रो फल आएको छ। अब न्यू इन्ट्रीको लागि चाहिँ यस्तो स्टकहरूमा नजानु होला नै भन्छु म चाहिँ है। आरएसएमएल बाइकको लागि वेट गर्नु होला। डिएचपिएल एड गर्दा कस्तो होला भन्नु, डिएचपिएल अहिले पनि अब ठिकै छ, बटममा छ। बिएचएल पनि ठिक छ, राम्रो छ, बिएचएललाई पनि वाच गर्न सक्नुहुन्छ। एसएमएचएल एकदमै बेस्ट जोनमा छ, 500को रेन्जमा छ, तपाईँले 800-900 टार्गेट राखेर हेर्न सक्नुहुन्छ। दोर्दी पनि एकदमै राम्रो छ, बेस्ट छ, दोर्दीलाई पनि वाच गर्न सक्नुहुन्छ। एमएलबिबिएल 1400को बाई हो, के कभर गर्ला त भन्नुभएको छ। एमएलबिबिएललाई बेचेर 600-700को माइक्रोमा जाँदा हुन्छ। एमकेएससी बाई जोनमै छ सर है, एमकेएससीलाई वाच गर्दा हुन्छ। एसआइसिएल एकदमै राम्रो छ, एसआइसिएल शिखर इन्सुरेन्स तपाईँले वाच गर्न सक्नुहुन्छ। इएसपिएल एकदमै बटममा छ, वाच गर्न सक्नुहुन्छ। बिएनएससी बढ्दैन, बिएनएससी त बढ्दै बढ्दैन सर यो स्टक भन्नुभएको छ। बिएनएससी हेरौँ एकचोटि हामी, बिएनएससीमा के देखिन्छ, बुद्धभूमि बिएनएससीमा धेरै नै बढिसकेको छ नि त सर, धेरै नै अलरेडी बढिसकेको छ, प्लेयरहरू एक्जिट भइरहेको छ। बिएनएससीमा भन्दा अरूमा जानु पऱ्यो, नबढेको स्टकमा जानु पऱ्यो। अलरेडी यत्रो बढिसकेको स्टकमा भन्दा अरू स्टकमा जानुभयो भने चाहिँ तपाईँलाई राम्रो रिटर्न दिन्छ। एसवाई प्यानल हेरौँ, एसवाई प्यानलमा प्लेयरहरू चाहिँ एक्जिट भएको देखिन्छ होइन। अब एसवाई प्यानल अहिले हामी हेर्छौँ भने एसवाई प्यानलको अहिले हामी हेर्छौँ भने अब तपाईँको यो रेन्ज भनेको किन्ने बेला हो, किनकि लगातार एउटा दुईवटा तिन चार पाँच सात आठवटा लगातार क्यान्डल रेड क्यान्डल बनिसकेको छ। अब यहाँनिर हामी हेर्छौँ भने हिजो पनि हामीले कुरा गरेको थियौँ, यो ट्रेन लाइन चाहिँ के गरेको छ, रेस्पेक्ट गरिरहेको छ। अब यो ट्रेन लाइनको लिक्विडिटी हेर्नु, यो ट्रेन लाइनलाई चाहिँ इन्टायरमा ब्रेकडाउन गरेर यसको लिक्विडिटी हन्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। भनेपछि यसो प्यानलको टार्गेट भनेको तपाईँले यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। लगभग लगभग यहाँसम्म चाहिँ टार्गेट लिन सक्नुहुन्छ। लगभग लगभग तपाईँले 1860 है, 1860को लेभलसम्म चाहिँ तपाईँले एकचोटि टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। अब यस्तो बेलामा एग्रेसिभ बाई चाहिँ गर्नु भएन, फ्लोर सिट हेर्दा अलि नेगेटिभ छ, अलि हामी उसै हुनु पऱ्यो है त, अलर्ट चाहिँ हुनु पऱ्यो एकदम। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, एकदमै धेरै कन्फ्युजन हुनुभएको छ र राइट टाइम हामी कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने भन्ने कन्फ्युजन हुनुभएको छ भने स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। पक्कै पनि ग्रुपमा जोडिसकेपछि तपाईँले धेरै कुराहरूको चाहिँ एकदमै हेल्पफुल पाउनुहुनेछ र यदि मेरो भिडियो राम्रो लाग्छ भने तपाईँले प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो प्याकेजहरू छ, 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू तपाईँले आफ्नो क्यापिटल अनुसार तपाईँले हेरेर चाहिँ प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँले मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ तपाईँहरू त्यसको लागि पनि जोडिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। बजारमा मैले जाँदा चाहिँ भनि नै हालेँ, 2820को लेभल एकदमै वाच गर्नुहोला। 2820लाई क्लोजिङ गर्यो र अथवा भोल्युमसहित क्लोजिङ दियो भने बजारले बाई कन्फर्मेसन दिनेछ। ट्रेन लाइन पनि ब्रेकआउट हुनेछ, मिडल लाइन पनि ब्रेकआउट हुनेछ, तिनवटा क्यान्डलको हाई पनि ब्रेकआउट हुनेछ। भनेपछि ओभरअलमा बाई सिग्नल आउनेछ। 2820को लेभलमा ब्रेकआउट गरेपछि हेरौँ आउने हप्ता पक्कै पनि बजारमा एउटा राम्रो र्याली आउनेछ र आजको फ्लोर सिट हेर्दा एकदमै पोजिटिभ छ। भनेपछि बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि बिदाको दिन पक्कै पनि केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।